सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह। हाम्रो शरीर र मनलाई परमेश्वरमा समर्पण गरौँ। रोमी 12:2। मोबाइलमा 50 रुपैयाँको रिचार्ज गरेर मानिसले लाखौँ रुपियाँको कारोबार गरेर फाइदा गर्न सक्छ, तर व्यर्थको कुराकानी गरेर पैसा सिद्धाउन पनि सक्छ। त्यस्तै समय पनि जीवनको एउटा अमूल्य धन हो। समयको बारेमा उपदेशकले धेरै कुरा सिकाएका छन्। पहिलो, हरेक कुराको आफ्नै समय छ। त्यसैले कुन समयमा के काम गर्नुपर्छ भन्ने जान्ने मात्र होइन, कुन समयमा के गर्नु हुँदैन भन्ने पनि जान्नुपर्छ। दोस्रो, परमेश्वरले आफ्नो समयमा सबै कुरा असल पार्नुहुन्छ। अनुकूल र प्रतिकूल दुवै समय उहाँले नै बनाउनु भएको हो। दुवै समयमा हामी आनन्दित हुनुपर्छ र असल काम गर्नुपर्छ, जुन कुरा फिलिप्पी 4:4-9 मा उल्लेख गरिएको छ। तेस्रो, उहाँले दिनुभएको समय कसरी बिताउँछौँ, परमेश्वरले त्यसको हिसाब माग्नुहुन्छ। उहाँले दिनुभएको समयको सदुपयोग गर्नुपर्छ भनी एफिसी 5:16 ले पनि दाबी गर्दछ। कहिलेकाहीँ सबै कुराहरू राम्रा अनि महत्त्वपूर्ण देखिन सक्छ, तर तपाईँले परमेश्वरको इच्छा जाँच्नु पर्ने हुन्छ। यसो गर्नका लागि हामीले हाम्रो शरीर र मनलाई परमेश्वरमा समर्पण गर्नु जरुरी छ, जुन कुरा रोमी 12:2 ले भन्दछ। तपाईँले आज के गरेको परमेश्वर चाहनुहुन्छ निश्चित गर्नुहोस्। त्यस्तै तपाईँले के गर्दै हुनुहुन्छ भनेर पनि निश्चित गर्नुहोस्। तपाईँ अहिले आफ्नो अवस्थालाई हेर्नुहोस्। के तपाईँ परमेश्वरमा आनन्द मनाउन सक्नुहुन्छ? के असल काम गरेर तपाईँले आज उहाँलाई आफ्नो प्रेम देखाउन सक्नुहुन्छ? परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।